प्रतिनिधि सभा निर्वाचनको मतपरिणामको अन्तिम चरणमा आइपुग्दा अहिलेसम्म रास्ट्रिय स्वतन्त्र पार्टी सिट संख्याको आधारमा पहिलो स्थानमा रहेको छ। रास्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म कुल 120 स्थानमा जित हासिल गरिसकेको छ भने 5 स्थानमा अग्रता हासिल गरिरहेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसको कुल 17 स्थानमा जित हासिल भइसकेको छ भने कुनै पनि स्थानमा अहिले अग्रता लिइरहेको अवस्था छैन। नेकपा एमाले अहिलेसम्म 7 स्थानमा जित निकालेको छ भने अहिले 3 स्थानमा अग्रता लिइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले अहिलेसम्म 7 स्थानमा जित हासिल गरिसकेको छ भने उसले कुनै पनि स्थानमा अग्रता हासिल गरिरहेको अवस्था छैन। त्यसैगरी श्रम संस्कृति पार्टीले अहिलेसम्म 3 स्थानमा जित हासिल गरिसकेको छ भने अहिलेको अवस्थामा उसले कुनै पनि स्थानमा अग्रता हासिल गरेको छैन। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र 1 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्र उम्मेदवारका तर्फबाट मात्र 1 स्थानमा अहिलेसम्मको अवस्थामा जित हासिल भएको छ।